आज विश्वले विकास गरेको छ, मानव जातिले विकास गरेको छ। 20औं शताब्दी एउटा शताब्दी नै यस्तो शताब्दी रह्यो जो अत्यन्त तीव्र विकासको हरेक क्षेत्रमा राष्ट्रहरू उपनिवेशबाट मुक्त भए, विभिन्न देशमा तानाशाही ढल्दै गए, लोकतान्त्रिक प्रणालीहरू स्थापित हुँदै गए, जनतामा जागरण र त्यो जागरणलाई मुखरित गरेर अधिनायकवादको अन्त्य गर्ने, अन्यायको अन्त्य गर्ने एउटा सङ्गठित प्रयासहरू ती पनि देखा परे। सामाजिक क्षेत्रमा पनि हामीले 18औं शताब्दीसम्म हवाईजहाजको त्यति परिकल्पना गर्न सक्दैनथ्यौँ होला, 19औं शताब्दीमा पनि परिकल्पना गर्न सक्दैनथ्यौँ। 20औं शताब्दीले हवाईजहाज सुरु गरेर कहाँ कहाँ अगाडि बढायो। 20औं शताब्दीले नै दूरसञ्चारको सुरुवात गर्यो, 20औं शताब्दीले नै टेलिभिजनको सुरुवात गर्यो, 20औं शताब्दीले नै कम्प्युटर सुरुवात गर्यो र लगभग 75 वर्षको कम्प्युटर इतिहास, कम्प्युटर विज्ञानको इतिहास र हरेक दशक यसका निम्ति एउटा माइलस्टोनको रूपमा उपलब्धिका वर्षहरू रहँदै गए र आज हामी एआईको जमानामा आइपुगेका छौँ र डिजिटल संसारमा आइपुगेका छौँ। यसलाई मानव जातिले आफ्नो उन्नतिको लागि, भलाइको लागि, सुखका लागि प्रयोग गर्नुपर्दथ्यो। त्यो गरिएको छ। मानवीय सुखका लागि आजको साइन्स एन्ड टेक्नोलोजीको हामीले राम्ररी प्रयोग गरेका छौँ, तर यो सदुपयोग मात्र भइराखेको छैन। आजको चिन्ताको विषय यो हो र हामी यहाँ आज किन छौँ भने कम्प्युटर साइन्सको विकासले, डिजिटल डेभलपमेन्टले, आइटीको डेभलपमेन्टले हामीलाई सुविस्ता दियो भन्ने चिन्ता त कतै छैन। सुविस्ता त दिनै पर्छ यसले। साइन्स एन्ड टेक्नोलोजीको काम मानव जातिलाई सुख सुविधा दिलाउने हो, सहजता दिलाउने हो र त्यसले जीवनलाई सहज, सरल र सुविधायुक्त बनाउने हो। यो खुसीको कुरा थियो, हामी त्यसै गर्न चाहिराखेका छौँ। तर त्यसको दुरुपयोग गरेर मान्छेले त्यसबाट अनुचित लाभ लिन खोज्ने र त्यसका निम्ति अपराध कर्महरूसम्म गर्न सक्ने। अपराध कर्ममा एउटा डिजिटल करेन्सीको कुरा, अर्को डिजिटल अन्य सामाजिक अपराधका हेरेसमेन्टदेखिका विभिन्न पक्षका कुरा र अरू डिजिटल विकासको प्रयोग गरेर, सुविधाको प्रयोग गरेर अरू प्रकारका क्राइमहरू गर्ने कुरा। यो सजिलो बनेको छ क्रिमिनलहरूका लागि पनि र च्यालेन्ज बनेको छ क्राइम रोक्न खोज्ने स्टेटका लागि र स्टेटका विभिन्न अङ्गहरूका लागि अथवा सभ्य समाजका लागि यो च्यालेन्ज बनेको छ। हामी डेमोक्रेसीको पक्षमा छौँ। मानव जाति अधिकार सम्पन्न हुनुपर्दछ, सबै प्रकारका अधिकार मानव जातिले प्राप्त गर्नुपर्दछ। मैले भन्ने गरेको छु, हामीले त हाम्रो देशको सन्दर्भमा हामीले भनेका छौँ समृद्ध नेपाल र सुखी नेपाली, प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यसलाई हामीले नेसनल एसपिरेसन भनेका छौँ। यो हाम्रो नेसनल एसपिरेसन हो, समृद्ध नेपाल, सुखी नेपाल। यसका लागि सुखी नेपाली बनाउनका लागि हामीलाई विकास चाहिन्छ, सुशासन चाहिन्छ। हामीलाई सुशासनभित्र जनता अधिकार सम्पन्न हुनुपर्दछ, political democracy, economic rights, social rights and democracy, cultural rights, यी सबै कुरा हामीलाई चाहिन्छ। तर यिनीहरू कुनैको पनि मिसयुज, बेठिक हुनु हुँदैन। त्यसका लागि कुनै बेथितिबाट थिति बस्न वा राम्रा कामहरू बेथितिबाट हामी प्राप्त गर्न सक्दैनौँ, थितिबाट मात्रै यी कुराहरू प्राप्त गर्न सक्दछौँ। र यति डेभलपमेन्ट भएको छ, यस डेभलपमेन्टबाट अझै हामी अनेक हिसाबमा सन्तुष्ट हुन सकिराखेका छैनौँ। बिल्कुलै भिन्नता परेको छ, भिन्नता आएको छ समाजमा, ठुलो परिवर्तन। यो खालि पोलिटिकल परिवर्तन मात्रै आएको छैन र political rights, rights of freedom, rights of अरू खालका स्वतन्त्रताका हकहरूको कुरा मात्रै होइन कि हामी हरेक हिसाबले अधिकार सम्पन्न हुन चाहन्छौँ, त्यसका निम्ति प्रयोग गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ। एकातिर पोलिटिकल राइट हामीलाई उपलब्ध छ, अरू आर्थिक राइटहरू उपलब्ध छन्, तर सामाजिक प्रबन्धहरू यसरी गइराखेको छ अझै पनि अचम्म लाग्दो। यस 21औँ शताब्दीमा जहाँ डिजिटल एराको हामी कुरा गरिराखेका छौँ, जहाँ आजसम्मको असाधारण डेभलपमेन्टको कुरा गरिराखेका छौँ, हरेक दशक असाधारण उन्नति प्रगति र एउटा फड्को मारेको अवधि हुने भइरहेको कुराको चर्चा गरिरहेका छौँ, तर त्यसै बेला दुनियाँमा एउटा उल्लेखनीय प्रतिशत मानवजाति निरपेक्ष गरिबीको रेखामुनि छ, निरपेक्ष गरिबीको रेखामुनि छ। र मानिसलाई अरू कुराभन्दा पनि सबभन्दा दयनीय अवस्था भनेको यदि उनीहरूका आधारभूत आवश्यकताको पनि परिपूर्ति भएको छैन भने मान्छेका जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको यदि सहज परिपूर्ति भएको छैन भने मानिस मानवजाति अभावमा तडपिरहेको छ भने, भोकमरीमा तडपिरहेको छ भने, औषधि उपचार नपाएर तडपिरहेको छ भने अरू कुराले मात्रै सुखी हुन सक्दैन, पोलिटिकल फ्रिडमले मात्रै सुखी हुन सक्दैन। त्यसकारण हामीले भनेका छौँ कम्प्रेहेन्सिभ डेमोक्रेसी चाहिन्छ। कम्प्रेहेन्सिभ भनेको विस्तृत होइन, परिपूर्ण। यहाँनिर अनुवाद पनि म ठिक्क भन्न चाहन्छु कि यो हामीले भनेको विस्तृत डेमोक्रेसी होइन कि यो परिपूर्ण democracy, complete and comprehensive, comprehensive democracy हामी त्यो चाहन्छौँ। यसका लागि हाम्रा सामाजिक जीवनका हरेक क्षेत्रहरू उन्नत हुन्, विकसित हुन्, वेल इक्विप्ड हुन्, सम्पन्न हुन् र मानव जातिका लागि जैविक र मानवीय आवश्यकता जो जायज आवश्यकताहरू हुन् तिनको सहज आपूर्तिको परिपाटी हुनुपर्दछ। र त्यस्ता कुराहरूबाट हामीले समाजलाई एउटा समृद्ध, सन्तुष्ट, खुसी, ह्याप्पी सोसाइटी भनेको, ह्याप्पी नेपाली भनेको त्यही हो। तर यहाँ म खुसीको दुईटा कुरा भन्न चाहन्छु। यो खुसी दुई प्रकारको खुसी हुन्छ। एउटा तत्कालको खुसी, इमिडिएट, इस्यु वाइज, क्षणिक, तत्कालका लागिको खुसी, एकछिनका लागिको खुसी, यस्ता खुसीहरू हुन्छन्। Today I am very happy to see you. It's for today, it's for now. But I cannot say that I am whether happy or not in my life. We are talking about the happiness of entire life, long term, not issue wise, not for a small moment, but throughout the life we need happiness. त्यसकारण हामी यो ह्याप्पिनेसलाई क्षणिक, यो भ्यालेन्टाइन डेमा एउटा फुल दिएर साथी खुसी भए जस्तो क्षणिक खुसीको कुरा होइन, एकछिनको खुसीको कुरा होइन। एउटा साथीसँग भेट भयो, तपाईँसँग भेट हुँदा मलाई धेरै खुसी लाग्यो, साँच्चै खुसी लाग्यो, तर त्यो जीवनभरिका लागि होइन। हामीले भनेको सिङ्गो समाजको र सिङ्गो समाजको हरेक व्यक्ति उसको सधैँको लागिको खुसी, प्रसन्नता, यो हामीले चाहेको। यसका निम्ति अपराध बाधा हो। यी चिजका लागि मान्छे खुसी हुन नदिने अपराध हो।
अब हुन त अपराध भइसकेपछि मान्छेले क्षतिपूर्ति अथवा न्याय पाउने भन्ने कुरा त्यो एक खालको चाहिँ सब्जेक्टिभ कुरा हो। मान्छेको जुन मानसिक उसमाथि प्रभाव जुन अपराध भोग्दाखेरि परिसकेको हुन्छ या शारीरिक अथवा भौतिक ड्यामेज जुन भएको हुन्छ, क्षति जुन पुर्याएको हुन्छ, त्यो रिकभर हुनैवाला हुँदैन। रिकभर भएको देखिन्छ, तर त्यति बेला जुन मान्छेको मानसिकतामा जस्तो प्रहार भयो अथवा उसको शारीरिक प्रहार भयो उसमाथि अथवा उसका अधिकारमाथि अथवा अरू हिसाबले अथवा अरू ड्यामेजहरू भए, मेटेरियल ड्यामेजहरू, ती कुराहरू फेरि जस्ता तस्तै त आउँदैनन्। र त्यो घाउ पनि एउटा भनाइ छ, forgive but not forget. Forget भने पनि फर्गेट गर्न चाहिँ सक्दैन मान्छेले, किन त्यो सम्झिरहन्छ। फर्गिभ गर्न सक्छ, क्षमा दिन सक्छ, तर बिर्स्यौँ न त भन्दा अपराध जुन भोग्नु परेको छ आफूले त्यो चाहिँ बिर्सिन गाह्रो हुन्छ। त्यसकारण सबभन्दा मुख्य कुरा त डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। हामी यी कुराहरूको सन्दर्भमा म सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। र यस्ता सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। हामी यी कुराहरूको सन्दर्भमा म सबैलाई जानकारी गराउन चाहन्छु। सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन।